हेलो हाई नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म रोहित कार्की। साथीहरू, तपाईँ नयाँ स्मार्टफोन खरिद गर्ने मुडमा हुनुहुन्छ या खरिद गरिसक्नु भएको छ, कन्डिसन जे जस्तो भए तापनि तपाईँको त्यो फोनमा कोर कुन छ, प्रोसेसर कस्तो छ र सेन्सरहरू के के छन् र यो मोडल कहिले बजारमा लन्च भएको आदि कुराहरू थाहा पाउनको लागि फोनको एबाउट डिभाइसमा तपाईँले देख्ने इन्फर्मेसन काफी छैनन्। यहाँ साधारणतया software version, IMEI number, model number, ब्याट्रीको information यति मात्र तपाईँले पाउन सक्नुहुनेछ। त्यसैले आज म यो भिडियोमा तपाईँसँग भएको या खरिद गर्न लाग्नु भएको फोनको सम्पूर्ण कुराहरू कसरी हेर्न र बुझ्न सकिन्छ भन्ने कुराको जानकारी दिन गइरहेको छु, जसले तपाईँलाई तपाईँको उद्देश्य अनुरूप स्पेसिफिकेसन भएको मोबाइल छनौट गर्न तपाईँलाई ठुलो सहयोग गर्नेछ। यसलाई राम्ररी सिक्नका लागि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला भन्दै विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु।
10, 9, 8, 7, 6, 1, 1.
मित्रहरू, अहिले तपाईँ यहाँ मेरो मोबाइलको स्क्रिनमा यहाँ विभिन्न डाटाहरू देखिरहनु भएको छ, जुन एसओसी सेक्सन अन्तर्गत रहेको छ। यहाँ फर्स्टमा स्यामसुङ एक्जिनोस प्रोसेसर भनेर देखाइरहेको छ, जुन Samsung Exynos octa core processor 7885 हो, जुन 2.18 गिगाहर्जको छ। त्यसपछि यसको कोर 8 भनेर देखाएको छ। यो 8वटा कोरहरू भएको छ। बिग लिटल यस भनेको छ, 2 क्लस्टर रहेका छन् यसमा भने। आर्किटेक्चर यहाँ 2 into ARM Cortex A73 र 6 into ARM Cortex A53 गरेर यहाँ 8वटा कोरहरू यहाँ दिएको छ यो फोनमा। त्यसपछि यहाँ प्रोसेस देख्न सक्नुहुन्छ, 14 न्यानोमिटर भनेर देखाइरहेको छ। त्यसपछि क्लक स्पिड 936 मेगाहर्जदेखि 2.18 गिगाहर्जसम्म छ। त्यसपछि सिपियु 0देखि लिएर 7सम्म गरेर यहाँ 8वटा सिपियुहरू पनि देखाइरहेको छ, जुन सबै मेगाहर्जदेखि सबै कुराहरू यहाँ तपाईँ डाटाहरू देख्न सक्नुहुन्छ। त्यसै गरी त्यसको तल जिपियु भेन्डर देख्न सक्नुहुन्छ, जिपियु रेन्डर देख्न सक्नुहुन्छ, जिपियु लोड देख्न सक्नुहुन्छ र स्केलिङ गभर्नर पनि तपाईँले देख्न सक्नुहुन्छ। अब यसको अलावा तपाईँ डिभाइस सम्बन्धी जानकारी लिन चाहनुहुन्छ, डिभाइस सम्बन्धी सबै कुराहरू तपाईँ थाहा पाउन अथवा हेर्न चाहनुहुन्छ भने यहाँ डिभाइसमा क्लिक गर्नुहोस्। डिभाइसमा क्लिक गरेपछि अहिले यहाँ तपाईँ देख्न सक्नुहुन्छ मोडल स्यामसुङ ग्यालेक्सी A7 2018 SM A750F तपाईँ देख्न सक्नुहुन्छ। ब्रान्ड स्यामसुङ, बोर्ड चाहिँ युनिभर्सल 7885। त्यसपछि हार्डवेयर स्यामसुङ एक्जिनोस 7885 भनेर यहाँ देखाइरहेको छ। स्क्रिन साइज 6 इन्च भनेर देखाएको छ। स्क्रिन रिजुलेसन 1080 इन्टु 2220 पिक्सल्स भनेर यहाँ देखाइरहेको छ भने स्क्रिन डेन्सिटी 411 DPI पनि देखाइरहेको छ। त्यसको साथसाथै डाइमेन्सन तपाईँ यहाँ पाउन सक्नुहुन्छ, वेट पाउन सक्नुहुन्छ, टोटल ऱ्याम यहाँ 3700 MB भनेको छ, एभाइलेबल ऱ्याम 1051 MB 28% छ, इन्टरनल स्टोरेज 52.25 GB भनेको छ। त्यसपछि एभाइलेबल स्टोरेज 28.88 GB 55% भनेको छ र यसको रिलिज डेट चाहिँ 2018-10-1 भनेर यहाँ देखाएको छ। यी आदि इत्यादि चिजहरू तपाईँ सम्पूर्ण इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँ सिस्टम सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने यहाँ सिस्टममा क्लिक गर्नुहोस्। सिस्टममा क्लिक गरिसकेपछि अहिले तपाईँ यहाँ देख्न सक्नुहुन्छ एन्ड्रोइड भर्सन 9 मा चलिरहेको छ। यो मोबाइल API level चाहिँ 28 छ। सेक्युरिटी प्याच लेभल तपाईँ 2019-4-1 को छ भने बोट लोडर यहाँ सफ्टवेयर पनि तपाईँ देख्न सक्नुहुन्छ, बिल्ड नम्बर देख्न सक्नुहुन्छ, कर्नल आर्किटेक्चरहरू देख्न सक्नुहुन्छ, कर्नल भर्सनहरू देख्न सक्नुहुन्छ, रुट एक्सेस छ कि छैन यहाँ नो भनेको छ, रुट एक्सेस पनि देख्न सक्नुहुन्छ। साथसाथै सिस्टम अफ टाइम 20 डेज यहाँ तपाईँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ अझै ब्याट्री सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने यहाँ ब्याट्री यहाँ सेक्सनमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि ब्याट्रीको हेल्थ यहाँ गुड देखाएको छ, लेभल 34% देखाएको छ। त्यसपछि power source battery, status discharging अहिले चार्ज भइरहेको छैन, टेक्नोलोजी लायन, यो लायन ब्याट्री छ यसमा, टेम्परेचर 35.8 सेन्टिग्रेड भनेर यहाँ देखाइरहेको छ भने भोल्टेज 3765 MV भनेर देखाएको छ, जसको क्यापासिटी 3300 mAh रहेको छ। त्यसपछि यहाँ थर्मल चाहिँ यसको अहिले यहाँ केही पनि डाटाहरू छैनन्। तपाईँले सेन्सरको बारेमा जान्न चाहनुहुन्छ, यो भित्र के के सेन्सर छन् भने यो सेन्सरको सेक्सनमा क्लिक गर्नुहोस्। तपाईँ यहाँ फर्स्टमा देख्न सक्नुहुन्छ सबै यहाँ सेन्सरहरू यहाँ चाहिँ रनिङ भइरहेका छन्। तपाईँ फर्स्टमा यहाँ देख्न सक्नुहुन्छ एक्सिलेरोमिटर, त्यस पछाडि तपाईँ गाइरोस्कोप देख्न सक्नुहुन्छ, अनि त्यसपछि तपाईँ म्याग्नेटोमिटर देख्न सक्नुहुन्छ, प्रोक्सिमिटी सेन्सर देख्न सक्नुहुन्छ, लाइट सेन्सर देख्न सक्नुहुन्छ, अनक्यालिब्रेट म्याग्नेटोमिटर देख्न सक्नुहुन्छ, ग्रिप सेन्सर देख्न सक्नुहुन्छ, सिग्निफाइन्ट मोसन डिटेक्टर देख्न सक्नुहुन्छ, अनक्यालिब्रेट गाइरोस्कोप देख्न सक्नुहुन्छ, त्यसपछि लाइट सिसिटी पनि देख्न सक्नुहुन्छ, स्क्रिन ओरिएन्टेसन सेन्सर देख्न सक्नुहुन्छ, त्यसको साथसाथै यहाँ मोसन सेन्सरहरू पनि देख्न सक्नुहुन्छ, जसमा स्यामसुङ गेम रोटेसन भेक्टर सेन्सर पनि देख्न सक्नुहुन्छ, स्यामसुङ ग्राभिटी सेन्सर देख्न सक्नुहुन्छ, जुन सबै चलिरहेका छन्। त्यसको साथसाथै स्यामसुङ लिनियर एक्सिलरेसन सेन्सर देख्न सक्नुहुन्छ, स्यामसुङ रोटेसन भेक्टर सेन्सर देख्न सक्नुहुन्छ र स्यामसुङ ओरिएन्टेसन सेन्सर आदि इत्यादि सब चिजहरू तपाईँ देख्नुहुन्छ, जुन चाहिँ रनिङ भइरहेका छन्। मित्रहरू, तपाईँ पनि यसै गरी आफूसँग भएको फोनको अथवा आफूले किन्न लागेको फोनको सम्पूर्ण चिजहरू को तपाईँ जानकारी लिन चाहनुहुन्छ, त्यसको स्पेसिफिकेसनहरू सबै चेक गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि प्ले स्टोरलाई ओपन गर्नुहोस्। प्ले स्टोर ओपन भइसकेपछि प्ले स्टोरको सर्च बारमा यहाँ टाइप गर्नुहोस् CPU-Z र यसलाई सर्च गरिदिनुहोस्। सर्च गर्ने बित्तिकै यो आइकन भएको तपाईँ यहाँ CPU-Z तपाईँ देख्न सक्नुहुन्छ। यहाँ मेरो अहिले अलरेडी इन्स्टल भइसकेको भएर मेरो यहाँ ओपन भएर आएको छ। तपाईँको पनि अन्य एप्स छ र यसलाई पनि इन्स्टल गर्नुहोस् र ओपनमा यसरी क्लिक गर्नुहोस्। ओपनमा क्लिक गरेपछि त्यसपछि तपाईँले आफ्नो डिभाइसको पनि अघि मैले हेरेको जस्तै, मैले तपाईँहरूलाई देखाएको जस्तै यसरी SoC section, device section, system section, battery section, sensor section गरेर सबै चिजहरू तपाईँले आफ्नो मोबाइलको बारेमा बुझ्न सक्नुहुनेछ। धन्यवाद।
मित्रहरू, यो भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आज यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।